दर्शकबिन एकछिन है, एकछिन है, एकछिन एकछिन पर्खनुहोस्, एकछिन है दर्शकबिन, एकछिन एकछिन।
भाइ भाइ यता फर्किनुहोस्। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू, जहाँ चाहिँ 33 वर्ष अगाडि लोकबहादुर मगर काठमाडौँ जान्छु भनेर 33 वर्ष घर फर्केन। आउनुहोस् एकछिन है त, एकछिन एकछिन एकछिन।
पाक्नु पाक्नु। नमस्कार।
नमस्कार, बसेर कुराकानी गरौँ होला है।
म लोकबहादुर थापा मगर चाहिँ ज्वाइँ हो, माइला ज्वाइँ।
ल
दाइ हराउनु भएको चाहिँ अहिले 49 सालमा हो। 53 सालसम्म चाहिँ भेटघाट भइरहेको थियो। त्यहाँदेखि चाहिँ सम्पर्कविहीन भइराख्नु भएको छ।
उहाँ चाहिँ लोकबहादुर मगरको आमा हुनुहुन्छ।
हजुर हो।
लु बसेर कुराकानी गरौँ है त। ल दर्शकबिन, अहिले हामी ओखलढुङ्गाको नारायण थानमा छौँ, जहाँ चाहिँ 80 वर्षे आमाले चाहिँ विगत 30 वर्ष अगाडि माओवादीको द्वन्द्वकालमा हराएका लोकबहादुर मगरलाई खोज्दै जहाँ आमा आउनुभएको छ र उहाँको भाइ दाई माइल दाई र अहिले 33 वर्ष भयो अचम्म तरिकाले हरायो, आखिरी किन त भेटिएन?
दाइ, माइल दाइ,
आउनुहोस् हेरौँ। नमस्ते, म देवनाथ लिम्बू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते मम्मी,
नमस्ते बाबु, नमस्ते।
हजुरको नाम?
नानी माया मगर।
ए, तपाईँको छोराको नाम के हो?
कान्छाको लोक
लोकबहादुर थापा
अहिले
त्यो हराउनेको त लोकबहादुर मगर थापा, लोके
हराउने
ए 49 सालमा हराउनु भएको रहेछ, 53 सालसम्म तपाईँको ओहोरदोहोर कुराकानी भयो,
मगर थापा। हजुर भयो, त्यहाँदेखि चाहिँ बन्द फेरि
अहिले 82 छ, छैन, आएन फोन
छैन, आएन। फोन केही पनि आएको छैन, चिठी पनि आएन।
चिठी। तपाईँको श्रीमानको नाम चाहिँ के हो?
कालीबहादुर मगर हो, छ उहीँ ओखलढुङ्गैमा छ।
ए, छ कि छैन अहिले? कहाँ हुनुहुन्छ? ओखलढुङ्गा कति नम्बर हो? नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो शेषकुमारी पुलामी,
ए, तपाईँको चाहिँ लोकबहादुर मगर के हो?
मेरो माल दाजु हो।
ए, तपाईँहरू हराउँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 12-13 वर्ष थियो होला।
13 वर्षको।
हजुर,
ओखलढुङ्गा के नगरपालिका अथवा गाउँपालिका हो?
सिचिचरण नगरपालिका भन्छ नि, अब वार्ड नाम त अहिले 6 होला हौ,
वार्ड नम्बर 4 कि 6 हो?
6 होला, वार्ड नम्बर 4 थियो पहिले चाहिँ, अहिले चाहिँ 6 होला जस्तो लाग्छ।
6।
अब धेरै साल भइसक्यो यहाँ आएको हामी, अहिले चाहिँ नगरपालिका भएको हो नि त त्यहाँ।
ए, दाइले अथवा उहाँले चिन्नुहुन्छ तपाईँलाई?
हामीलाई अब देख्दाखेरि अब चिन्नुहुन्छ कि चिन्नुहुन्न, सानैमा छोड्नु भएको अब दाइले।
कति भाइ कति बहिनीहरू?
हामी 3 बहिनी 3 भाइ, अनि कान्छी आमा परेको चाहिँ 2 भाइ 1 बहिनी, दुइटा हो नि त आमाहरू हाम्रो चाहिँ।
ए, दुईवटा हो।
हजुर, अनि बुवा चाहिँ उता,
लोकबहादुर मगरको, लोकबहादुर मगर चाहिँ जेठीको कि कान्छीको?
म जेठीको, मेरो जेठीको हो।
हामी जेठीको हो, जेठीको लोकबहादुर मगर जेठीको हो, हामी जेठीको,
ए, जेठीको चाहिँ कति भाइ कति बहिनी?
जेठीको 3 भाइ 3 बहिनी, कान्छीको 2 भाइ 1 बहिनी।
लोकबहादुर चाहिँ कुन भाइ हो?
माइला
माइला। जेठाको नाम के हो?
हरिबहादुर थापा होइन, बागदास थापा होइन आमा, बागदास थापा थियो, तर गाउँमा चाहिँ हरिबहादुर थापा भनेर चिन्नुहुन्थ्यो। अब आज चाहिँ 17 दिन भयो खस्नुभएको दाजु पनि बित्नुभयो।
ए,
अब हामी काम सिध्याएर अस्तिको दिन हामी आइपुगेको 4 गते।
अब हराउने चाहिँ माइला।
हजुर, माइला र कान्छा, अब माइला हराउने, अब कान्छा यता झापा छ गारामुनि, अजेन्द्र थापा मगर।
कान्छाको नाम चाहिँ के हो? ए, अनि अरू बहिनीको नाम के हो?
बहिनी कान्छी बहिनी चन्द्र आले अहिले, अनि दिदी चाहिँ बालकुमारी कोलामी हो। हामी दिदी बहिनी चाहिँ एउटै घरमा बिहे गरेको दाजुभाइलाई।
ए, घरबाट चाहिँ के भनेर निस्किनु भएको थियो तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, म त्यतिखेर सानै थिएँ, म विराटनगर थिएँ त्यतिखेर, म थाहा छैन मलाई चाहिँ।
केही पनि नभनी हिँडेको। म ओखलढुङ्गा ऊ काठमाडौँ जाने भनेर दुई तिन भाइ गएका गाउँका, गाउँको चाहिँ फिर्के, मेरो फिर्केन।
के?
मेरो दिदी जेठी दिदी काठमाडौँ छोराहरूलाई भेट्न जाँदा गयो, अनि त्यहाँबाट भेट भयो दिदी ठुली आमासँग पनि। अनि मलाई 1400 पैसा, एक जोर जुत्ता, कान्छा भाइलाई एक दर्जन कपी सानै थियो होइन, हातमा थुक्दिएर हिँडेको, सानो बहिनी सानै थिए। अनि त्यहाँदेखि छैन। अनि यही फोटो पठाएको थियो, त्यति मलाई सामान पठायो। त्यहाँदेखि ओहोर दोहोर बाक्य भएन।
बा 53 साल 54 सालमा माओवादीको ठुलो द्वन्द्वकाल थियो। माओवादीमा गयो कि सेनामा गयो कि अथवा सशस्त्र प्रहरीमा गयो कि?
खै त्यो सेनामा गयो कि कहाँ गयो, त्यही यही नै छोरीहरूको बिहेमा बिहे भएपछि माइला ज्वाइँसँग, माइला ज्वाइँ हुन् मेरा, भेट भयो भन्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ थाहै छैन।
तपाईँको नाम के भन्नुभयो?
नानी माया मगर हो।
ए, अनि छोराले चाहिँ के भनेर भन्थ्यो तपाईँलाई?
मलाई आमा भनेर बोलाउँथ्यो, जहिले पनि आमा भन्थ्यो, जहिले पनि आमा भन्थ्यो, कहीँबाट आयो आमा भन्थ्यो, आमा भन्थ्यो। अरू त्यत्र भाइ बहिनीलाई बोलाउँदैन थियो, त्यस्तो माया गर्थ्यो। अहिले बक्रा मलाई एउटा चिठी पनि पठाएन, फोन त अब के गर्ने, फोनै पनि गरेन।
गरेन।
एउटा चिठी त पठाएन, फोन कहाँ के गर्ने।
बिहा गर्नुभएको थियो कि थिएन?
थिएन थिएन नानी, थिएन बिहे।
त्यतिखेर जमानामा 24 वर्षमा हराउनु भएको रहेछ क्यालकुलेटर हिसाब गर्दाखेरि।
अनि त्यसरी हिँडेको हिँडेको हिँडेकै त्यहाँदेखि एउटा केही ऊ छैन।
भर्खरको कलकलाउनु उमेर र वयसमा हिँड्नु भएको रहेछ।
भर्खरको लोभा र भैँस थियो।
बिहे गरिदिनु पर्थ्यो नि त्यतिखेर, अलिकति बानिन्थ्यो कि खुट्टा।
अब खै अब काठमाडौँ जाने भनेर चाहिँ गएँ।
के गर्नु गएको काठमाडौँ चाहिँ खास?
ए त्यत्तिकै घुम्न जाऊँ भनेर हिँडेका, अब त्यत्तिकै त्यत्तिकै अलरिए, त्यत्तिकै त्यत्तिकै अरू चाहिँ दुई भाइ चाहिँ फर्के, पछि ऊ चाहिँ फर्केन। त्यहाँदेखि चाहिँ थाहा भएन।
अनि माया त लाग्छ नि त छोराको त नि।
लाग्छ नि बाबु, एउटा बित्तिको
त्यही त,
एउटा झापा छ, एउटा हरायो, अनि माया लाग्छ।
माया लाग्छ नि त।
तैपनि दुई भाइ त हुन्छ कि भेटिन्छ कि भन्ने एउटा भावना मलाई छ। देख्नु पाएदेखि हुन्छ भन्ने छ।
33 वर्ष लागेछ, 34 वर्षै भनौँ न। त्यस्तो धेरै वर्षमा नि फर्किरहेन। कति निष्ठुरी तपाईँको छोरा हाम्रो, कति निष्ठुरी के। अब आमाले त कम्ती नै भेट्नु पर्थ्यो, तपाईँ त 80 वर्ष पुगिसक्नुभयो।
भेट्नु पर्थ्यो, भेट्नु पर्थ्यो, भेटेन। खै त्यस्तो साह्रै निठुरी त थिएन, खै के भयो।
के भयो जस्तो लाग्छ तपाईँलाई?
ए नाना 3 चाहिँ रहेछ,
मेरो आमा मेरो आमा भन्थ्यो, त्यहाँदेखि त आमा न केही न केही केही पनि भन्नु छोड्यो।
ए अहिले चाहिँ ओखलढुङ्गा 3 रहेछ।
3 रहेछ बिहान,
हजुर,
ए साबीको 4, अहिले ओखलढुङ्गा 3 रहेछ। अब तपाईँ ओखलढुङ्गा नै बस्नुहुन्छ कि के कसो?
म त यतै झापामै छु अहिले, कान्छा छोरासँगै।
ओखलढुङ्गा छोड्नुभयो कहिले?
ठुलो छोरा खसेदेखिको चाहिँ अनि अस्तिको दिन त अनि हामी आएको आज 3 दिन कति दिन भएको नि।
3 दिन आएको।
नरो।
अस्ति 21 गते खस्नुभएको दाजु, अनि 21 गते नै गयौँ हामी यहाँबाट। अनि त्यहाँदेखिको अहिले अस्ति 4 गते आयौँ यहाँ।
दर्शकवृन्द, आमा रुँदैछन्, आँखा गहबडी आँसु झार्छ। एउटा छोरा चाहिँ 24 वर्षको उमेरमा जब म काठमाडौँ जान्छु भनेर गएको आमा ए छोरा लोकबहादुर मगर कहिले फर्केन। अहिले विगत 33-34 वर्ष लाग्यो। आमा पनि बुढी भइन् जहाँ 80 वर्ष पुग्यो। यो भिडियो सेयर गर्नुहोस्, लोकबहादुर मगरसम्म पुग्यो भने आमाले खोजिरहेको छ है भनेर सुनाइदिनु होला, अथवा तपाईँले सुनेर कल गरिदिनु होला। के भन्नुहुन्छ आमालाई, ए छोरालाई, लोकबहादुरलाई, यो भिडियो हेर्दै हुनुहुन्छ भने?
मलाई त मेरो छोरो निक्लेर देख्नु पाएर बोल्नु पाएदेखि हुन्थ्यो भन्ने छ नि, भावना त्यति छ।
लोकबहादुर मगर तपाईँको छोरा सपनामा देख्नुहुन्छ कहिले?
छोरा कहिल्यै पनि देखेको छैन, हिँडेदेखिको देखेकै छैन, सपनै मैले देखेको छैन।
तपाईँ माओवादीको कालमा चाहिँ 17,000 मान्छे मरे
माओवादीहरूको चलखेल गर्नुभन्दा अगाडि हिँडेको
हिँडेको, त्यो त खतरनाक समयमा नै हिँड्नुभयो भनौँ न।
थियो।
त्यो भनेको 17,000 मान्छे मरिरहेको थिए, कोही बिरालो मरेको, कोही कुकुर मरेको, दाजुभाइ नै एक आपसमा लडाइँ गरेर मरेका थिए।
हजुर,
कोहीको नाम खोलिएन, कोहीको खोलियो। यो त निकै गाह्रो रहेछ। फेरि 33-34 वर्ष पनि लागेछ। तपाईँलाई के लाग्छ, तपाईँको छोरा जिउँदैछ जस्तो लाग्छ?
मलाई त मरेको छैन, जिउँदै जस्तो लाग्छ नानी, लाग्न चाहिँ।
सपना नै देख्नु भएन छ छोरालाई?
सपना पनि देख्दिनँ, देखेको छुइनँ, हिँडेदेखिको देखेको छैन सपना।
आउँछ जस्तो लाग्छ तपाईँको छोरा?
सधैँ नै छ भने त आउँछै जस्तो लाग्छ नि, लाग्नु त। मेरो छोरासँग भेट हुनु पाए हुन्थ्यो भन्ने छ।
तर 33-34 वर्षको फर्केर आउँदै आउँदैन। कति निष्ठुरी होइन?
हजुर,
कम्ती नै आमाको माया लाग्नुपर्छ नि त।
खै न बाउको टेक थियो कि दाइको टेक थियो कि मरेर गयो जेठो दाजु छोरो होइन, तिनीहरूको टेक थियो कि बा होइन, म त्यो जान्दिनँ। मलाई माया त पत्तै गर्थ्यो, जहाँबाट आए पनि मेरो आमा भन्थ्यो, आमा भन्थ्यो, बोलाउँथ्यो। मेरो आमाले के खान्छन् भन्थ्यो, मेरो आमाले के लाउँछन् भन्थ्यो। त्यस्तो माया गर्ने मान्छेले मलाई ट्याक्कै छोडिदियो।
त्यही त नि, 33-34 वर्ष हुनेको त सानो समय होइन, फेरि
धेरै साल भइसक्यो।
धेरै साल भइसक्यो नि त। तपाईँको दाई के भाइ पो भन्नुभयो?
दाइ दिदीको पनि दाइ हो,
दाई
दाइ नै दाइ, यो ठुली छोरीको पनि दाइ नै दाइ,
मभन्दा माथि पनि दिदीको पनि दाइ हो।
ए के भन्न चाहनुहुन्छ लोकबहादुर मगर तपाईँको दाईलाई के भन्न चाहनुहुन्छ?
तिन बहिनी छोरीको दाइ नै हो।
अब म चाहिँ के भन्न चाहन्छु भने अब दाइ अब हामी आमालाई सम्झेर चाहिँ अब फर्केर घर आउनु भन्छु।
तपाईँ बिहा गर्नुभएको थियो कि थिएन नि? बिहा गर्नुभयो?
म त 12-13 वर्ष थिएँ, 17 वर्षमा बिहे भएको।
ए उहाँले चिन्नुहुन्छ तपाईँ? उहाँ तपाईँले चिन्छ लोकबहादुर? आउनुहोस् त एकचोटि। अब उहाँ चाहिँ दर्शक पनि अलिकति छेउमा, यता छेउमा आउनुहोस्। उहाँ चाहिँ सशस्त्र प्रहरी रिटायर होला सायद होइन, कार्यरतै हुनुहुन्छ होला।
कार्यरतै छु।
उहाँलाई चाहिँ भेटेको थियो भन्ने कुरा आएको छ लोकबहादुर राईले ओखलढुङ्गादेखि बिछोडेको। उहाँको बहिनीलाई विवाह गर्नुभयो, त्यसपछि काठमाडौँमा भेट भएको जस्तै कुराकानी छ। कस्तो के छ सर? नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम मोहन फुलामी हो।
ए तपाईँले चाहिँ उहाँ बिहे नगरी नै जानुभएको रहेछ, अनि कसरी भेटघाट भयो लोकबहादुर मगरसँग?
म गाउँकै साथीहरू थियो उहाँको, अनि काका हुनुहुन्थ्यो, काकासित बस्दाखेरि भेट्न आउनुभएको थियो।
हाम्रै काका हुनुहुन्थ्यो उहाँ।
अनि मैले
कहिले भेट भएको थियो?
53 साल यस्तै भदौतिर हो,
ए त्यो चाहिँ कहाँनिर भेट भएको थियो?
धोबी खोलामा।
काठमाडौँ?
हजुर,
के गर्दै भेट भएको थियो?
हामी त्यही चोकमा बस्दाखेरि भेट्न आउनुभएको थियो, अनि मैले भेटेको।
बिहे गर्नुभएको थियो कि थिएन?
बिहे गरिसकेको थियो,
अनि तपाईँको बहिनी बिहे गरेको, मेरो बहिनी बिहे गरेको छ भने लोकबहादुर मगरलाई थाहा थियो?
थाहा छ उहाँलाई।
अनि बिहे चाहिँ खानु आउनुभयो कि भएन लोकबहादुर?
खान आउनु भएन,
त्यतिखेर सशस्त्र प्रहरी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म थिइनँ त्यतिखेर,
हुनुहुन्न थियो
पछि 60मा भर्ना भएको।
60मा। अनि लोकबहादुर मगरले तपाईँलाई के भने त त्यो भेटमा अब बहिनीलाई बिहे गर्नुभएछ जस्तो कुरा त भइगयो, बिहे खानु आउनु भएन, अरू के कुराकानी भयो भेटेर चाहिँ?
अरू अब के भन्नु हो भने दाइले, म मेरो बहिनीले चाहिँ चिन्दैन होला, अब ज्वाइँ मैले देखेँ भनेर भन्नुभयो, त्यति हो।
त्यति नै। तपाईँको अन्दाजमा त्यतिखेर हुन्छ नि, जस्तै त्यो खोलामा भेट्नुभएको कस्तो टाइपको अथवा के गरेको जस्तो महसुस तपाईँलाई हुन्छ नि, के कस्तो सँगसँग हिँडेको थिए?
सङ्गत यस्तो ड्राइभर काम गर्नुहुन्छ उहाँले, ट्र्याक्टर ड्राइभर।
ए ड्राइभर, अँ ए त्यतिखेर ट्र्याक्टर ड्राइभर थियो? अँ
अनि उहाँ चाहिँ यो पनौती दुध डेरीको चाहिँ गाडी चलाउनुहुन्छ भनेर मैले सुनेको।
अँ
त्यहाँदेखि अनि दाइहरूले यहाँ अस्ति काममा पनि कुरो भयो सिँगे काकासित, अनि उहाँ चाहिँ पनौती दुध डेरीमा चाहिँ हामीले नै पठाएको हो ड्राइभरको लागि,
कहिलेको कुरा यो?
यो त्यतिखेरैको कुरा हो।
त्यतिखेरै
अस्ति हामी भेट्दाखेरि अब खोज्नु पऱ्यो, मिडिया लगाएर के गरौँ भन्दाखेरि भेटिन्छ होला, खोज्नुपर्छ भन्नुभएको थियो।
भन्थ्यो। अब हुन त एउटा कहानी छ आमा बाउको होइन, हुन त तपाईँ सशस्त्र प्रहरी रहेछ, अनि ड्राइभरको 75 जिल्लामा चाहिँ अब 76 हो, 77 भनौँ न अहिले, अब ल एउटा 76 77 जिल्लामा चाहिँ 78वटा बुढीहरू हुन्छ अरे भनेर चाहिँ कहानी गर्थ्यो नि त, ड्राइभर, प्रहरी, सशस्त्र प्रहरी, आर्मी लौरेको होइन। किनभने उहाँहरू चाहिँ अब 77 जिल्लामा 77 जिल्लै घुम्नु पऱ्यो, अनि एउटा बुढी घरमा हुँदाखेरि चाहिँ 78वटा बुढी हुन्छ अरे। त्यस्तै पो भयो कि पनि भन्ने पनि नि कतै कसो गाह्रो छ नि त होइन।
त्यो ट्र्याक्टर जो ट्र्याक्टर साउजी चाहिँ ट्र्याक्टर दुर्घटनामा परेर खस्नुभएछ होइन साउजी चाहिँ।
ए अँ साउजी चाहिँ
अनि उहाँको त्यही ट्र्याक्टरमा चाहिँ त्यो धोबी खोलामा आएर चाहिँ सिँगे काकाले भन्नुभएको, उहाँ चाहिँ ड्राइभर चाहियो भनेर खोज्न आउनुभएको रहेछ त्यो गाडी बनिसकेपछि। अनि हाम्रो दाइले लिएर जानुभएको भनेर सुनेको छु कि।
त्यसो सुन्नुभयो। त्यस्तै अब विगत 33 वर्ष अगाडि लोकबहादुर मगर ट्र्याक्टर ड्राइभर थिए, त्यतिखेर माओवादीको द्वन्द्वकालमा सुरु भइरहेको थियो होइन त।
धुलीखेलको चाहिँ त्यो दुध डेरीमा, पनौतीको चाहिँ दुध डेरीमा दुध ओसार्नुहुन्थ्यो अरे त्यो ट्र्याक्टरमा।
त्यसो भने त यसो बुद्ध त बा छ कि भन्ने आशा नै लाग्छ है, किन ड्राइभर मान्छेहरू के छ भने आफ्नो सुती खेती गरी खान्छ, तर यसरी बुढी आमालाई त बिर्सिनु नपर्ने भन्ने मेरो कुरा पनि हो।
हजुर।
कसरी बिर्सेछ त? छोराले के भन्न चाहनुहुन्छ मम्मी?
हजुर,
छोराले के भन्नुहुन्छ?
त्यो माइला छोराले
लोकबहादुर मगरलाई।
के भन्नु, त्यो उहीँ घरमै हुँदाखेरि त आमा भन्थ्यो आमा भन्थ्यो, त्यहाँदेखि त त्यही सामान पठाएदेखिको कन्टकै नभएको, त्यहाँदेखि त थाहै केही भएन।
भर्खरको उमेरको रहेछ, बिहा पनि गरेको थिएन, 24 उमेर, 24 ठ्याक्कै 24 वर्षको उमेरमै जानुभएको रहेछ।
भर्खरको केटो लोबरा केटा गएको नि।
अब हामीले यसो क्यालकुलेटर हिसाब गर्दा 24 वर्षको उमेर थिएछ, 49 वर्षमा घरदेखि निस्केछ, 53 सालमा तपाईँसँग भेटेछ,
हजुर।
1900 भेटेको।
54 वर्ष भएछ अहिले, 54 वर्षको भएछ अहिले चाहिँ। अब कति सालको अरे?
उहाँ चाहिँ मेरो जेठान चाहिँ कति 27-28 सालको,
त्यस्तै 27-28 सालको हो, 28 सालको।
हो, त्यस्तो हिसाब गर्दा चाहिँ त्यही हिसाब आयो होइन।
ठुलो दाजु अहिले 25 सालको हुनुहुँदो रहेछ, अनि दाईभन्दा अब 2-2.5 वर्ष कान्छो भनेपछि त्यस्तै हो, 27-28 वर्ष।
तपाईँको
27-28को हो।
दाइ त्यसरी किन गयो किन आएन भनेर तपाईँले केही मनमा खेल्छ खेल्दैन, के छ कुरा?
खेल छ अब त्यही हो, बुवादेखि अब केही रिसिभ थियो कि दाईदेखि थियो कि होइन। बुवा त अब कान्छीमा ल्याएर बस्नुभएको पहिले नै होइन, टाढै बस्नु अलिक परै, अनि बुवाले अब आमालाई पनि हेर्नु भएन होइन, अब हामीलाई पनि कसैलाई हेर्नु भएन।
ए
त्यतिखेर कान्छीमासँगै अब बस्नुभयो, उतै भाइ पनि उतैको उसलाई मात्रै हेर्नुभयो होइन। त्यही भएर केही दुःख मन भयो कि दाईमा।
कान्छी आमाको छोराछोरी छ?
छ दुईवटा भाइ अनि एउटा बहिनी छ।
उसलाई थाहा छ?
भाइहरूलाई
होइन, हराउने लोकबहादुर मगरलाई थाहा छ?
थाहा छ, थाहा छ, सबै थाहा छ।
दुईवटा भाइ एउटा
ल्याएको थियो,
एउटा बहिनी थाहा छ।
थाहा छ।
ल्याइसकेको थियो।
सानीआमा खसी पनि सक्नुभयो अहिले हुनु न, अहिले 4 वर्ष भइसक्यो सानीमा खस्नुभएको नि।
ए
बुवा अहिले एक्लै हुनुहुन्छ कान्छो भाइसँग, ठुलो भाइ चाहिँ यता गाईघाट छ, बहिनी यहीँ छ गौरदा, बिहे गरेर आएको पनि सेनासँगै आएको छ बहिनी पनि।
ए बुवाको नाम के भयो भन्नुभयो?
कालीबहादुर थापा मगर।
कालीबहादुर मगर। दर्शकबिन, अहिले चाहिँ ओखलढुङ्गा 3 पर्दछ, पहिलाको 4, जहाँ चाहिँ उहाँको लोकबहादुर मगरको बुवाले चाहिँ कान्छी श्रीमती ल्याएको रहेछ। त्यसपछिको मन बिग्रेर गएको हुनसक्छ भन्ने खालको पनि एउटा अन्दाजी आकलन मात्रै हो यो चाहिँ। र उहाँ चाहिँ काठमाडौँमा एउटा ट्र्याक्टर ड्राइभर हुँदाखेरि चाहिँ उहाँले भेट्नुभएको रहेछ र उहाँको बहिनी बिहे गरेको पनि थाहा रहन्छ। 81 जयसँग भेट्दाखेरि चाहिँ थोरै गन्थनको हिसाबमा चाहिँ त्यही ट्र्याक्टर ड्राइभर बुझ्यो। विगत 33 वर्षदेखि हरायो कि आमाले खोजिरहेछ। 80 वर्षको आमा एउटा घाम डुब्नु आँटेको एउटा आमाले खोज्दाखेरि तपाईँलाई कस्तो लाग्छ लोकबहादुरजी? तपाईँको सन्तान अथवा तपाईँको छोराछोरी होला, अब त्यतिखेर अविवाहित भएर जानुभएको थियो, विवाह गरेर बच्चाहरू भएको होला। मेरो बुवाको चाहिँ ओखलढुङ्गा 3 अथवा 4 घर हो मगर भनेर चाहिँ लोकबहादुर भनेर उहाँको छोराले भिडियो हेर्दै हुनुहुन्छ भने सुनाइदिनु यहाँ।